कहाँ जानुभयो मलाई एक्लै छोडेर आमा? म भाग्दा भाग्दा थाकिसकेको छु आमा, थाकिसकेको छु। म हारिसकेँ आमा।
मलाई थाहा थियो तिमीले यही भन्छौ भनेर, त्यसैले अब म नागलोकको रूपमा आउनेछु। त्यसपछि त तिमीले मलाई चिन्छौ होला नि।
त यस लोकको होस् अथवा नागलोकको होस्, त मान्छे होस् या नाग होस्, त्यसले मलाई केही फरक पार्दैन। त जे भए पनि मेरो छोरा होस्।
राजकुमार!
बाबा, तपाईँको शक्तिले यसको सर्वनाश गरिदिनुहोस्, भस्म गरिदिनुहोस् यसलाई।
मेरो सर्वनाश।
भैरवनाथ, जतिसुकै तैँले जे गरे पनि मेरो केही बिगार्न सक्दैनस्।
म भन्दा नि यसको शक्ति बढी नै रहेछ। अब मैले महाकाललाई बोलाएर यसको सत्यानाश गराइदिन्छु।
हो, बोलाउनुहोस् बाबा, बोलाउनुहोस्, यसको सत्यानाश गर्नुपर्छ।
जय महाकाल।
आमा, भूमि, आमा, भूमि,
बाबु,
बाबा
कहाँ यो जङ्गल जङ्गल हिँडिरहेको त?
छोडिदिनु मलाई, छोडिदिनु भनेको, छोडिदिनु।
तँलाई मैले कहाँ खोजिनँ बाबु? मेरो कुरा त सुन पहिला, मेरो कुरा त सुन बाबु त, मेरो कुरा त सुन बाबु,
आमा छोड्नु भनेको, छोडिदिनु भनेको, म के कुरा सुन्नु, छोड्नु।
मेरो कुरा त सुन न बाबु।
आमा छोड्नु, छोड्नु, म के कुरा सुन्नु, छोड्नु भनेको।
कस्तो कुरा नबुझ्नु कस्तो बाबु, कमसेकम त मेरो त विश्वास गर। म तँलाई मार्न आएको होइन बाबु, म तँलाई मार्न आएको होइन। विश्वास पनि कसरी गरोस्? बल्ल आज मलाई महसुस हुँदैछ मैले ऊप्रति कति अत्याचार गरेको रहेछु भनेर। तर म हार खाँदिनँ। म मेरो छोरालाई जसरी भए पनि यस जङ्गलबाट लिएरै जान्छु। हे भगवान, जसरी भए पनि उसको रक्षा गर्नुहोस्। भोला,
यो सब तिम्रो कारणले भएको। भोला कहाँ गयो भन?
हेर, तिमीले भन्दा पहिला राजकुमारलाई मैले चिनेको हो।
तिम्रो कुरा कसरी विश्वास गरौँ म? भोलाको घरको आफ्नै मान्छेले त मार्न खोजेको छ भने तिमी त आज भेटिएकी को हौ को हौ?
हेर, तिमीले भन्दा बढी मलाई राजकुमारले चिनेको छ र मेरो बारेमा सबै कुरा तिमीलाई भनिराख्नु पर्ने जरुरी छैन।
भोलाको को आफ्नो को पराई भनेर भोला भेटेपछि मात्र थाहा हुन्छ।
हो, समय आएपछि सबै थाहा हुन्छ।
महाकाल, तपाईँ?
हो, तैँले पूजा गर्ने महाकाल मै हुँ।
तर महाकाल, तपाईँको रूप त अर्कै थिएन र?
सूर्य बिना धूप हुँदैन अनि यो महाकालको कुनै एउटा रूप हुँदैन।
बाबा भैरवनाथ, अब मलाई तपाईँको शक्तिप्रति शङ्का उत्पन्न हुन थालेको छ। महाकालजी, अब मलाई हजुरको आशीर्वाद चाहियो।
मनुष्य जातिले आफ्नो चरित्र परिवर्तन गर्न समय लाग्दैन भनेको यही हो। मूर्खाइमै म तिमीहरूको लागि आएको हो, म आफ्नो लागि आएको आफ्नो।
मोहिनी।
ओ, त्यसको मतलब त यो मोहिनीको जालमा पर्दैनस्? बाबा भैरवनाथलाई त मोहिनीले आफ्नो जालमा पारी भने त नपरे पनि ठिकै छ। मोहिनीले नागमणि त आफ्नो हातमा पारौँ, अनि मैले त्यसपछि तेरो कुन हालत गर्छु भन्ने कुरा, त्यो कुरा मोहिनीलाई राम्रोसँग थाहा छ। यमराजको काल र मोहिनीको जालबाट कोही पनि बच्न सक्दैन र तँ पनि बच्न सक्दैनस् महाकाल।
महाकाल, तपाईँ किन आउनुभएको? प्रभु, मैले आफ्नो काम गर्दैछु, तपाईँले किन दुःख पाउनुभयो?
बस भैरवनाथ, अब तेरो जरुरत छैन। जे गर्छु म आफै गर्छु, आफै गर्छु।
हो महाकालजी, यो बाबाको केही काम छैन। 3 दिन भयो यो जङ्गलमा घुमाइराख्नु भएको। कहिले त्यो कुना लानुहुन्छ, कहिले यो कुनामा लानुहुन्छ, कहिले त्यो कुनामा लानुहुन्छ। यो बाबाको काम छैन महाकालजी, काम छैन।
मोहिनी।
जबसम्म मैले आफ्नो नागमणि बाबा भैरवनाथबाट प्राप्त गर्दिन तबसम्म मेरो केही अस्तित्व छैन, केही शक्ति छैन, मैले केही गर्न सक्दिनँ। सबैभन्दा पहिला मैले आफ्नो नागमणि प्राप्त गर्नुपर्छ, तर कसरी? आखिर मेरो जीवनमा किन यस्तो भइरहेको छ? किन मैले जसलाई आफ्नो ठानेको हुन्छु उनीहरू नै मेरो दुश्मन भइदिन्छन्? आमा, कहाँ जानुभयो तपाईँ मलाई एक्लै छोडेर? कहाँ जानुभयो मलाई एक्लै छोडेर आमा? म भाग्दा भाग्दा थाकिसकेको छु आमा, थाकिसकेको छु। म हारिसकेँ आमा, अब म यो दुनियाँसँग हारिसकेँ। तपाईँ कहाँ जानुभयो आमा, कहाँ जानुभयो? तपाईँ बिना मेरो कोही पनि थिएन आमा, छिटो आउनुहोस्। म एक्लो भएको छु आमा, म एक्लो भएको छु आमा। यो जङ्गलमा रुखहरूको पात हल्लिँदा पनि मलाई कोही मार्न आए जस्तो लाग्छ। सबै मेरो ज्यानको पछाडि परेका छन्। म कहाँ जाउँ अब? कसरी आफूले आफूलाई बचाउँ आमा, कसरी बचाउँ? बल्ल बल्ल आफ्नो बारेमा थाहा पाएको थिएँ। मसँग भएको एउटा नागमणि पनि तिनीहरूले खोसेर लगे। अब भएको यो दुई मुठी सास पनि खोस्न चाहन्छन् आमा, मलाई मार्न चाहन्छन्। म कहाँ जाउँ, कसरी आफूले आफूलाई बचाउँ?
धेरै भएछ यो धरतीमा राज नगरेको, अब राज गर्छ यो महाकालले। जब त्यो नाग राजकुमारलाई मृत्युदण्ड दिनेछु, यो सारा संसार मेरो मुठीमा हुनेछ। त्यसपछि यो सारा संसार मेरो मुठीमा हुनेछ। भैरवनाथले पनि मेरो काम राम्रोसँग गरे, त्यसलाई पनि मृत्युदण्ड दिनेछु। भैरवनाथ, भैरवनाथ, भैरवनाथ!
तपाईको पछि लागेर पनि केही उत्पत्ति होला जस्तो लागेन मलाई त।
मोहिनी, ठुलो आवाज ननिकाल।
ठुलो आवाज गर्छु म, किन नगर्ने ठुलो आवाज? के गर्नुहुन्छ तपाईँले? तपाईँको पछि लागेर दिनभरि जङ्गल घुमेर खोइ भोला भेटेको, केही भयो? आखिर केही भयो? दुःख मात्रै पाएको छ कति न।
बस।
कहाँ बस? कताको बस? किन बस? यहाँ बस्ने ठाउँ छ? हामी के यो जङ्गलमा बस्न आएको हो? भोला खोज्नु पर्दैन? पहिला भोलालाई खोजौँ, त्यसपछि भोलालाई मारौँ, अनि त्यसको रगतले नागमणिमा स्पर्श गरौँ, त्यसपछि सारा त्यसको शक्ति म।
तँ धेरै नबोल मोहिनी, म तँलाई भस्म गराइदिनु पनि सक्छु। तँलाई थाहा होला नि मेरो शक्ति कतिसम्म छ भनेर।
राम्रोसँग थाहा छ तपाईँको शक्ति कति छ भनेर। यो दुईटा आँखाले राम्रोसँग देखेकी पनि छु, अनि फेरि त्यो भोलासँग हारेको पनि देखेको छु बाबा मैले त। त्यही भएर तपाईँको शक्ति त यति छ कि अब के गर्नु, बयान गरेर साध्य छैन बाबा।
म तँलाई भस्म गराइदिन सक्छु।
बाबा बाबा बाबा, मैले त जिस्केकी मात्रै हो क्या। तपाईँ त यो संसारकै शक्तिशाली बाबा हुनुहुन्छ। अब हामी नि बाबा यसरी झगडा गरेर हुँदैन के, बरु हामीले अलग अलग गरेर त्यो भोलालाई खोज्नुपर्छ। जाउँ बाबा बरु।
ल ठिक छ, तँ यता जा, म यता जान्छु।
जा जा भैरवनाथ जा, तँलाई यो मोहिनीले खुट्टा मुनि ल्याएर झुकाउन सकिन भने मेरो नाम पनि मोहिनी होइन, बुझिस्? तँलाई थाहा छैन होला यमराजको काल र मोहिनीको जालबाट कोही पनि बच्न सक्दैन भनेर, र तँ पनि बच्न सक्दैनस् भैरवनाथ।
मोहिनी।
राजकुमार, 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 राजकुमार।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज।